बुझ्नै सकेन। सायद तिमीले मलाई भन्नै सकेनौ। देखेथे तिमीलाई तर चिन्नै सकिन। न्यानो तिम्रो मायाको मलाई आभास भएन। मलाई माफ गरिदेऊ, तिम्रो हुन सकिन। अमर रहन्छ हाम्रो माया, कहिले अन्त्य हुँदैन।
अधुरो कथाको पाना बनेछु, तिम्रै सामुमा त छाया बनेछु। महसुस गरे मैले तिम्रो माया, तर महसुस गरे मैले तिम्रो माया, तर कसैले नसुन्ने आवाज भएछु, कसैले नसुन्ने आवाज भएछु। मेरो आवाज सुनिदेऊ माया, मेरो आवाज सुनिदेऊ माया, मेरो आवाज। चाहना थियो सँगै हाँसी खुसी जिउने, हात समाए हर पाइला तिमीसँगै हिँड्ने, तिमीसँगै हिँड्ने। बयान गर्ने शब्दै छैन तिमीलाई गर्ने माया, हाँस्दा हाँस्दै आधी चल्यो जिन्दगी भो दर्पण छाया, हो जिन्दगी भो दर्पण छाया। रुन्छौ होला तिमी, नरौ है माया, दैवले नै रचायो यो झेला। दैवसँग तिमीलाई माग्छु है माया, कसम तिम्रो आउँछु कुनै बेला।
सानो माया तिमी आउँछौ कि आउँदैनौ, मेरो माया तिमी लाउँछौ कि लाउँदैनौ, आउँछौ कि आउँदैनौ माया, लाउँछौ कि लाउँदैनौ, आउँछौ कि आउँदैनौ माया, लाउँछौ कि लाउँदैनौ।
उसको डायरीको हरेक पानामा हजुरको मात्रै नाम छ त बाबु।
समीरले लेखेको हरेक लेखहरूको कलेक्सन मसँग छ। समीरको हरेक लेखाइमा जीवन हुन्छ। सायद उसको लेखहरूले नै मलाई थप बाँच्ने ऊर्जा दिइरहेको छ। समीरको शब्दसँग मात्र होइन, उसँग पनि एकोहोरो प्रेम गर्न थालेकी छु।
यत्रो समयदेखि मैले माया गरेको मान्छेसँग मेरो साथी एलिनको माध्यमबाट आज परिचय हुन जाँदैछु। र जब त्यो दिन उसलाई मैले पहिलोपल्ट भेटेँ, केही समयपछि रोकिने यो मुटु त्यही बेला रोकिला जस्तो लागेको थियो। त्यो दिन समीरसँग परिचय त हुन पाएन, तर केही दिनपछि उसँग बोल्ने मौका जुर्यो, जसलाई म आफूभन्दा बढी माया गर्थेँ, जसको माया पाउन जीवनभर कुरेर बसे। आज उसैको माया उदाउन लागेको बेला म अस्ताउन लागे। हजुरको मायामा धड्किने यो मुटु यति चाँडै रोकिला भन्ने सोचेकै थिएन। दैवको दया रह्यो भने हाम्रो यो अधुरो कथालाई अर्को जुनीमा पूरा गर्नेछु।